सुरुमा ओम उच्चारण, त्यसपछि गायत्री मन्त्र 3 चोटि, अनि गुरु ब्रह्मा गुरु विष्णु अनि गणेश भगवानको भजन र अरू अन्य भजनहरूबाट हामी भजनलाई अगाडि बढाउनेछौँ। त्यसमा अब ओमबाट सुरु गरौँ है त।
भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः।
ॐ शान्तिः शान्तिः शान्तिः। जय जय गणेश जय जय जय
जय जय गणेश जय जय जय
जय गौरी पुत्र जय जय जय
जय गौरी पुत्र जय जय जय
जय धुण्डिराज जय जय जय
जय धुण्डिराज जय जय जय
जय एकदन्त जय जय जय
जय एकदन्त जय जय जय
जय जय गणेश जय जय जय
जय जय गणेश जय जय जय
जय गजानन जय जय जय
जय गजानन जय जय जय
जय लम्बोदर जय।
जय धूम्रवर्ण जय जय जय।
जय विनायक जय जय जय।
जय विनायक जय जय जय।
जय जय गणेश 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 जय जय जय।
श्री गणेश भगवानको
जय।
नम्बर 1।
नमस्कार सबैजनामा, म ओम नमः शिवाय गर्छु। ओम नमः शिवाय, ओम नमः शिवाय,
ओम नमः शिवाय, ओम नमः शिवाय।
हर हर भोले नमः शिवाय।
हर हर भोले नमः शिवाय।
रामेश्वराय शिव रामेश्वराय।
रामेश्वराय शिव रामेश्वराय।
हर हर भोले नमः शिवाय।
हर हर भोले नमः शिवाय।
ओम
नमः शिवाय,
ओम नमः शिवाय।
होइन, नम्बरै त्यस्तो भएर होला, दुई नम्बरी कसैलाई बन्न मन लाग्दैन।
जय जय तुलसी जय जय राम।
लक्ष्मण जय हनुमान। कभी राम बन के, कभी श्याम बन के चले आना, प्रभु जी चले आना।
कभी राम बन के, कभी श्याम बन के चले आना, प्रभु जी चले आना।
कभी राम बन के, कभी श्याम बन के चले आना, प्रभु जी चले आना।
कभी राम बन के, कभी श्याम बन के चले आना, प्रभु जी चले आना।
तुम सिंह रूप में आना,
तुम सिंह रूप में आना,
तुम सिंह रूप में आना।
तुम सिंह रूप में आना।
गौरी साथ लेके, डमरू हाथ लेके चले आना, प्रभु जी चले आना।
गौरी साथ लेके, डमरू हाथ लेके चले आना, प्रभु जी चले आना।
कभी राम बन के, कभी श्याम बन के चले आना, प्रभु जी चले आना।
कभी राम बन के, कभी श्याम बन के चले आना, प्रभु जी चले आना।
तुम कृष्ण रूप में आना,
तुम कृष्ण रूप में आना,
तुम विष्णु रूप में आना।
तुम विष्णु रूप में आना।
लक्ष्मी साथ लेके, चक्र हाथ लेके चले आना, प्रभु जी चले आना।
लक्ष्मी साथ लेके, चक्र हाथ लेके चले आना, प्रभु जी चले आना।
कभी राम बन के, कभी श्याम बन के चले आना, प्रभु जी चले आना।
कभी राम बन के, कभी श्याम बन के चले
ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। जटाटवीगलज्जल प्रवाह पावितस्थले गलेवलाम्ब्यलम्बितां भुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादमड्डमर्वयं चकार चण्डताण्डवं तनोतु न शिव शिव। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्पनिर्झरी चिन्तनं पूजावसानसमये दशवक्त्रगीतं यः शम्भुपूजनपरं पठति प्रदोषे तस्य स्थिरां रथगजेन्द्रतुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भु। श्री पशुपतिनाथ भगवान को
जय। सबै भक्तजनहरूलाई नमस्कार गर्दै म राम
राम भज राम भज राम रमैया।
राम भज राम भज राम रमैया।
कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया।
कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया।
राम भज राम भज राम रमैया।
राम भज राम भज राम रमैया।
कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया।
कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया।
अयोध्यामा जन्म लिए राम रमैया।
अयोध्यामा जन्म लिए राम रमैया।
मथुराको कारागारमा कृष्ण कन्हैया।
मथुराको कारागारमा कृष्ण कन्हैया।
अयोध्यामा जन्म लिए राम रमैया।
अयोध्यामा जन्म लिए राम रमैया। कारागारमा कृष्ण कन्हैया। मथुराको कारागारमा कृष्ण कन्हैया।
राम भज राम भज राम रमैया।
राम भज राम भज राम रमैया।
कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया।
कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया।
सरयुमा खेले मेरा राम रमैया।
सरयुमा खेले मेरा राम रमैया।
यमुनाको किनारामा कृष्ण कन्हैया।
यमुनाको किनारामा कृष्ण कन्हैया।
कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया। जय श्री राम।
जय श्री राम। सबैजनालाई नमस्कार। म अम्बे भवानी। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
दुर्गतिहारिणि शुम्भ विदारिणि कर्म सुधारिणि माता।
दुर्गतिहारिणि शुम्भ विदारिणि कर्म सुधारिणि माता।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
मङ्गलकारिणि शान्तिप्रदायिनि हृदयप्रदायिनि माता।
मङ्गलकारिणि शान्ति प्रदायिनि हृदय प्रदायिनि माता।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
मानसचारिणि भवभयहारिणि अभयप्रदायिनि माता।
मानसचारिणि भवभयहारिणि अभयप्रदायिनि माता।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
दुर्गतिहारिणि शुम्भ विदारिणि कर्म सुधारिणि माता।
दुर्गतिहारिणि धर्म सुधारिणि
धर्म सुधारिणि
माता।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय दुर्गे जय दुर्गे जय जय दक्षिण काली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
अम्बे माता की। 7 please. 7.
Om Om नमः शिवाय, ओम नमः शिवाय, शिव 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 ओम नमः शिवाय।
शिव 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 ओम नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय, शिवाय शिवाय नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय, शिवाय शिवाय ओम।
शङ्कर भगवानको।
जय जय तुलसी जय जय राम, जय जय तुलसी जय जय राम, जय जय लक्ष्मण जय हनुमान, जय जय लक्ष्मण जय
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
तृतीयम्पि बुद्धं शरणं गच्छामि।
तृतीयम्पि बुद्धं शरणं गच्छामि।
तृतीयम्पि धम्मं शरणं गच्छामि।
तृतीयम्पि धम्मं शरणं गच्छामि।
तृतीयम्पि संघं शरणं गच्छामि।
तृतीयम्पि संघं शरणं गच्छामि।
बुद्ध भगवानको
नमस्कार। आजको यो भजन आनन्दमय भजन पनि चाँडै सकिए जस्तो भयो, तर समयहरूलाई पनि ध्यानमा राखी आजको लागि चाहिँ यतिमै बिट मार्नुपर्ने भएको छ। र आजको प्रसाद स्पोन्सर गर्नुभएको छ हाम्रो आजीवन सदस्य र सहयोगी श्री नगेश बरालज्यू र राधा बरालज्यू हुनुहुन्छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद। उहाँले चाहिँ उहाँहरूको सपरिवारको आयु आरोग्य ऐश्वर्य वृद्धि होस्, सबै मनोकामना पूर्ण होस्, पितृहरूको आशीर्वाद लागोस्। आजदेखि तिथिको हिसाबले यता नर्थ अमेरिकाको क्यालेन्डर अनुसार आज 1 बजेदेखि चाहिँ प्रतिपदा सोह्र श्राद्ध सुरु हुँदैछ, तर भोलि फेरि 11 बजेसम्म छ यताको पात्रो अनुसार। कसै कसैले चाहिँ भोलि पनि मान्दै हुनुहुन्छ, तर पात्रोमा यता नर्थ अमेरिकाको क्यालेन्डरमा चाहिँ आज श्राद्ध राखेको छ, तर भोलि 11 बजेसम्म पनि छ यहाँको तिथिको हिसाबले। यो सोह्र श्राद्ध सुरु भयो। त्यस कारणले त्यो पितृको सम्झनामा पनि उहाँहरूले यो मौका पारेर छोटो नोटिसमा पनि स्पोन्सर गरिदिनु भएकोमा उहाँहरूलाई मुरी मुरी धन्यवाद छ। यो भने एनाउन्समेन्ट म थपिहाल्छु। एनाउन्समेन्टमा चाहिँ हाम्रो Nepal cultural society of BC, NCSBC र मन्दिर पनि हामी टिकट बेच्न सहयोग गर्दैछौँ र त्यस्तै वुमेन सोसाइटी सबैले मिलेर नै यसपालिको दसैँ प्रोग्राम चाहिँ भव्यताका साथ एउटा ब्याङ्केट हलमा मनाउने योजना छ। अनि त्यसको लागि चाहिँ खास चाहिँ सन्डे 28लाई चाहिँ हल बुक गरेको हो। त्यसमा चाहिँ अलिकति चेन्ज पनि हुनसक्छ कि आज दिउँसो चाहिँ कन्फर्म हुँदैछ, किनभने त्यहाँ हामीले पहिले साथीहरूले चाहिँ 500 जनाको इस्टिमेट गरेका थियौँ, तर 500को एउटा रेट हुन्छ, 500 पुगाउन गाह्रो छ। अब 3 हप्ता मात्रै चाहिँ टिकट बिक्री भएको छैन, त्यस कारणले 300 हुने बित्तिकै उनीहरू रेट फेरि 40बाट 50 भन्दैछ। हामीले टिकट राखेको थियो अलिक महँगो भनौँ न, $10 बढी भन्दैछ जति राखेको। त्यस कारणले त्यो कुरा चाहिँ आज बेलुकासम्ममा चाहिँ फाइनल हुन्छ र फेसबुक इमेलमा आउँछ। त्यस कारण सबैजनाले बेलैमा अर्को हप्तातिर टिकट किनिदिनु होला। टिकट यहाँ पनि अलरेडी छ, तर अब फाइनल होस् आज बेलुकासम्ममा। त्यही मैले निवेदन गरेँ। अरू केही सम्झेर पछि भनौँ ल। परामर्श दाई।
सबैजनालाई फेरि एकपल्ट नमस्कार। उहाँहरू सबै यहाँ मन्दिरमा आइदिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मन्दिरको जीवनमा रङ थपिदिनु भयो भनौँ, रमाइलो गरिदिनु भयो। अब केही एनाउन्समेन्टहरू छन्, अनि एनाउन्समेन्टपछि हाम्रो आरती सुरु हुन्छ। आरतीको लागि सबभन्दा आजको स्पोन्सरहरू नगेश बराल, राधा बराल र उहाँको परिवारलाई सबभन्दा अगाडि आउनु अनुरोध गर्छु। तर अब एनाउन्समेन्टतिर लागौँ। गएको हप्तामा हामीलाई दान प्राप्त भएकोमा गुप्त दान $150 अनि अस्तिको हप्तामा वास्तवमा स्पोन्सर गर्नुहुने हाम्रो राजेन्द्र आचार्यजीको छोरीले फेरि आफ्नै तर्फबाट पनि $100 आफ्नो जन्मदिनको अवसरमा दान दिनुभएको छ। उहाँहरू सबैको लागि हाम्रो पशुपतिनाथ र बुद्ध भगवानको आशीर्वाद सदा सदा रहिरहोस् भन्ने हाम्रो शुभकामना छ। मधुजीले भन्नुभयो जस्तो अब प्रति पितृपक्ष सुरु हुँदैछ अनि सेप्टेम्बर 21 तारिक यहाँ हाम्रो ज्येष्ठ नागरिकहरूको कार्यक्रम हुँदैछ आइतबार। त्यो दिन चाहिँ अवश्य पाल्नु होला। तपाईँहरूको घरमा पनि आफ्नो आमा बाबुबाहरू ज्येष्ठ नागरिक हुनुहुन्छ भने कृपया यहाँ ल्याइदिनु होला। उहाँहरूसँग हामी केही भलोकुसारी गर्नेछौँ। नवरात्रि सोमबार सेप्टेम्बर 22 देखि सुरु हुँदैछ। त्यसै सिलसिलामा अब टिका चाहिँ नि यहाँ अक्टोबर 1 तारिक छ, नेपालमा 2 तारिक परेको छ। यहाँ साथसाथै नवरात्रिको दिन यहाँ जमरा बाँडिनेछ सेप्टेम्बर 30 को दिन। अब तर यो नवरात्रिको बेलामा हामीले मन्दिर सकभर खुल्ला राख्ने प्रयास गर्दैछौँ। त्यसको लागि स्केड्युल चाहिँ हामीले पछि निकालौँला, हाम्रो चाहिँ उपलब्धिको आधारमा को आएर खोल्न सक्नुहुन्छ त्यसको एनाउन्समेन्टको लागि चाहिँ हेर्नु होला। अनि फेसबुकमा हामी अवश्य पनि राख्नेछौँ। अनि अर्को कम्युनिटी दसैँको कुरा हाम्रो मधुजीले भनिहाल्नुभयो। अनि आएर हाम्रो देउसी भैलोको कार्यक्रम छ अक्टोबर 19, अक्टोबर यस आइतबारको दिनै राखेका छौँ हामीले। र त्यसको लागि बेलुकाको कार्यक्रम भएको हुनाले तपाईँहरूमध्ये कोही स्पोन्सर गर्न चाहनुहुन्छ भने कृपया अगाडि आइदिनु, अथवा तपाईँले कोही चिर परिचित अथवा सम्बन्धीजनहरू हुनुहुन्छ भनेदेखि कृपया यो चर्चा गरिदिनु होला। लक्ष्मी पूजा मन्डे अक्टोबर 20 परेको छ। तिहारको टाइममा पनि हामी मन्दिर कसरी खोल्ने भन्ने कुरा त्यो पनि यहाँ समक्ष हामीहरूले एनाउन्स गरेर हामी चाहिँ सकभर हामी बढी से बढी दिन खुल्ला राख्ने प्रयास गर्नेछौँ। अन्तमा हिजोको दिन एउटा यो पात्रोको बारेमा, यो नर्थ अमेरिकन पात्रो र नेपालको पात्रोमा कसरी मनाउने, कुन चाहिँले हामीले मान्यता दिने भन्ने कुरामा एउटा जुम सेसन भएको थियो। करिब करिब 3 घन्टा लामो थियो, अलिकति लामै लाग्यो मलाई, तर जे होस् त्यसमा लामो छलफल भयो। त्यस छलफलको चाहिँ नि जुमको लिङ्क, युट्युबको लिङ्क फेसबुकमा राखिएको छ। तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने कृपया सुन्नुहोला। के छलफल भयो भन्ने कुरा अब धेरै पक्षहरूको चाहिँ कुरा आएको छ। अब कसैले नेपालकै मान्नुपर्छ भन्ने, व्यावहारिक दृष्टिले अब यो धेरै कुराहरू छ। यसको चाहिँ यो तिथि मिति चाहिँ निर्धारण गर्ने, अब यसमा त्यति डिटेलली ती कुराहरू त गएन, त्यसको चाहिँ रिसेप ऊहरू चाहिँ रिफरेन्स चाहिँ भएको छ डेफिनेटली। त्यस कारणले त्यसले तपाईँहरूलाई मद्दत हुनेछ भन्ने मैले आशा गरेको छु। अब हामी आरतीतर्फ लागौँ।
एउटा दुईवटा त्यो तिथि सम्बन्धी नै पनि खास चाहिँ आजभन्दा करिब 4-5 वर्ष अगाडि नै जुन नेपालमा पञ्चाङ्ग बनाउने जुन निर्णायक समितिका पदाधिकारी जुन ज्योतिष गुरुहरू हुनुहुन्छ उहाँहरूसँग नै हामीले एउटा सानो मिटिङ गरेरै उहाँबाट अब यो जो विज्ञ हुनुहुन्छ उहाँको कुरा सुन्नु पर्यो भनेर हामीले एउटा जुम मिटिङ गरेका थियौँ। यहाँ टेक्सासबाट मेघराज निरोला गुरु पनि हुनुहुन्थ्यो र बसेर हामीले उहाँहरूले हामीलाई चाहिँ बुझाउन सक्नुभयो र त्यही अनुसार हामीले चाहिँ त्यो नर्थ अमेरिकाको क्यालेन्डर पात्रोलाई हामीले फलो गरेर हामीले स्पोन्सर पनि गरिरहेका छौँ विगत 4 वर्षदेखि। र तर के भयो भने एकरूपता भएन, क्यानाडा र अमेरिकाका सबै मन्त्रीहरूमा एकरूपता भएन। किन नेपालभन्दा अगाडि हुन्छ त यहाँ चाडपर्व भनेर, जतै सूर्य उता अगाडि हुन्छ अनि यहाँ चाडपर्व अगाडि कसरी हुन्छ भन्ने यो सर्वसाधारणको लजिक त्यो ठिक हो, सामान्य कुरा। तर हिजो गुरुवर्गहरूले चाहिँ धेरै तरिकाले उहाँले चाहिँ इक्जाम्पल दिएर पनि बताउन प्रयास गर्नुभयो। उहाँहरूले के भन्नुभयो भने तिथि भनेको चाहिँ जुन ग्रहहरू हुन्छन् त्यो घुम्ने चाहिँ यता पश्चिमबाट घुम्छन्, सूर्य मात्रै पूर्वबाट हुने हो, त्यस कारणले तिथि चाहिँ अगाडि हुनसक्छ है पश्चिममा भनेर उहाँले चाहिँ अहिले क्यालकुलेसन गरेर पनि कसरी नाप्ने होइन, कुन कुन एङ्गल, सबै एङ्गलको कुरा हो, म्याथमेटिक्स हो सबै तिथि भनेको होइन। तिथि टुट्नु, तिथि बढ्नु, तिथि घट्नु भनेको चाहिँ त्यो एङ्गल यदि कम भयो भने तिथि घट्नु, अलिकति एङ्गल त्यो सर्टेन स्ट्यान्डर्ड छ, त्यो एङ्गल बढ्यो भने चाहिँ त्यो तिथि बढ्नु भन्ने हिसाबहरू हुन्छ ज्योतिषमा। अनि जुन नेपालको जुन सूर्य पञ्चाङ्ग बनाउने गुरु हुनुहुन्छ ढुङ्गानाजी समथिङ होइन, सूर्य ढुङ्गेलजी लगायत पहिले भट्टराईजीहरू यहाँ थुप्रै ज्योतिषकै गुरुहरू नेपालबाटै जोइन भएर 3 घन्टासम्म उहाँहरूले बस्नुभयो। फेरि त्यहाँ पराशर दाईले, हाम्रो उमाकान्तजीले पनि जोइन हुनुभयो। म चाहिँ प्लेनमा थिएँ हिजो, एडमन्टबाट आउँदै थिएँ, म चाहिँ आधी मात्रै सुनेँ। उहाँहरूले पनि क्वेसन राख्नुभयो अनि पराशर दाईले रिक्वेस्ट गर्नुभयो एकचोटि तपाईँहरूले फेरि पनि बुझाउने गरी, सर्वसाधारणले बुझाउने गरी फेरि अर्को सेसन राखिदिनु होला भनेर रिक्वेस्ट गर्नुभएको छ। हामी त्यसलाई फेरि पहल गर्नेछौँ। मुख्य कुरा के भयो भने अगाडि माने पनि पछाडि पनि केही छैन, तर मन्दिरहरूले सबैले एउटै मानिदिनु पऱ्यो क्या। तर टोरन्टोमा पनि त्यस्तै भयो, त्यहाँ अलिक विवाद जस्तै क्या, कुनै आदि तिज अगाडि माने, कसैले भोलिपल्ट माने। टेक्सासमा त्यस्तै भयो, टेक्सासमा भोटिङ भएको छ टेक्सासको मन्दिरमा। अनि त्यहाँ गुरुले के भन्नु भने आज यहाँ सूर्य घाम लागेको छैन भनेर भोटिङ गरेर हुन्छ, घाम लागिसकेपछि जुन ग्रह स्थिति जुन छ त्यो त छ त, तपाईँहरूले नबुझेर हुन्छ भनेर उहाँले बुझाउनु खोज्नुभयो। तर सर्वसाधारणले मनले मान्दैन। खालि एउटै कुरा के हो भने दसैँको टिकाको लागि चाहिँ आमा बुवाले नलाइकन हामी कसरी लाउने भन्ने त्यो लजिक ठिक छ। दसैँ त हामी 2-4 दिनसम्म मान्छौँ नि त, त्यस कारणले आमा बुवाले लाएपछि लाउनुहोस् त्यो ठिक छ दसैँ चाहिँ। तर गुरुहरूको भनाइअनुसार चाहिँ त्यो तिथि भनेको कुरा चाहिँ हो सूर्योदय हाम्रो जो अक्षांश दशा अनुसार हरेक एक अक्षांशमा 4 मिनटको दरले समय बढ्ने समय घट्ने ग्रिनविच टाइमबाट उहाँको त्यही नै हो ज्योतिषको हिसाब होइन, त्यो दिन चाहिँ त्यसरी नै हुन्छ। तर तिथि भन्ने कुरा चाहिँ यो अलिक फरक कुरा हो, पश्चिममा पनि हुन्छ भनेर उहाँले बुझाउनु खोज्नुभयो। मेबी अब 3D ग्राफिक्सबाट कसरी हुन्छ उहाँले देखाउन सक्नुभयो भने चाहिँ अलि मेबी अलिकति हामी जनमानसमा जाउँला। तर मुख्य कुरा हामी चाहिँ अब प्रयास गर्नेछौँ सबै मन्दिरहरूले एटलिस्ट क्यानाडा अमेरिकामा चाहिँ एउटै दिन मनाइदिनु भयो भने सर्वसाधारणलाई कन्फ्युज हुँदैन। त्यही नै भने
यो मधुजी, सबैले एउटा कुरो थप्न यहाँले प्रयास गर्दाखेरि हाम्रो पात्रो जुन निकालिन्छ त्यो चाहिँ नि हामी जान्नेले मात्रै हेर्छौँ, त्यसको पहुँच मात्रै हुन्छ। जो कुरा सर्वसाधारणले जान्नुहुन्न, थाहा हुँदैन। हिजो म पनि जोइन भएको थिएँ तर मैले राख्न सकिनँ। भित्ते क्यालेन्डर भन्ने हामीले चाहिँ नि त्यो सँगसँगै अलि त्यो निकाल्ने र बाँड्ने प्रयास गऱ्यो भनेदेखि सबै घरमा कमसेकम नेपाली गाउँमा यो हो भने हाम्रो तिथि चाहिँ फलान दिन आउँदैछ है भन्ने कुरा सबैलाई अलिक बुझ्न सजिलो हुन्थ्यो। त्यसो प्रयास
एकदमै हस्। पहिले त्यो क्यालेन्डर आएको थियो, यसपालि निकाल्नु भएन उहाँहरूले, हामी त्यसलाई चाहिँ विशेष रिक्वेस्ट गर्न सकिन्छ त्यो निकाल्ने बेला बेला, किनभने हामीले यसमा पनि गरिरहेका हुन्छौँ।
त्यो गऱ्यो भने।
एउटा अर्को यो सँगै एउटा दुःखद समाचार छ। हाम्रो यहीँ कामलुप्स निवासी नेपाली कपाल त्यो मेरिटमा ड्राइभिङको सिलसिलामा एक्सिडेन्ट भएर एकजना हस्बेन्ड वाइफमा श्रीमती चाहिँ बित्नुभयो। अनि उहाँको नाम उत्सुकता अधिकारी हो। यसमा हाम्रो यहाँ हाम्रो बोर्डको सदस्य, त्यस्तै एनआरएनको अहिले हाम्रो बिसीको प्रतिनिधि गोविन्द छेत्रीजीले फेसबुकमा एउटा राख्नुभएको छ नोट, त्यही नोटबाट र यहाँहरूको सुरजजीले पनि अघि भन्नुभयो उहाँ दिवंगत हुनुभएछ, उहाँको काजक्रिया र उहाँको श्रीमानको उपचारको लागि भनेर चाहिँ एउटा फेसबुकमा गोफन्ड राखेको रहेछ। त्यो हामी यता मन्दिरमा पनि सेयर गर्नेछौँ, तपाईँहरूले यसो हेरेर केही सकिन्छ भने गरिदिनु होला। त्यही दुःखद गऱ्यो। उहाँ बित्नुहुने उत्सुकता अधिकारीको वैकुण्ठमा वास होस् भनेर प्रार्थना गर्दछौँ। अब आरतीको लागि हामी सबैजना
अब आरतीको लागि हाम्रो बराल परिवार अगाडि आइदिनुहोस् अनि क्रमशः अरूहरूले पनि आरतीमा भाग लिइदिनु होला। धन्यवाद।
ओम।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीशा शिव जय गिरिजाधीशा। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। कैलास निवास चर सहचारी
पुराण कथित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। हर हर महादेव। सुर मुनि सब प्रभुकै निशदिन ध्यान गरी, शिव निशदिन ध्यान गरी। परमानन्द मगन भई, परमानन्द मगन भई जान्छन् पार। हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन शिव सज्जन हितकारी। जय जय शम्भ सदा शिव, जय जय शम्भ सदा शिव, जय जय त्रिपुरारी। हर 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 महादेव। हर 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 महादेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। ॐ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ सुशान्तिर्भवतु। श्री गणेश भगवान को, सनातन धर्म को, राधा कृष्ण भगवान को, गौरी शंकर भगवान को, सनातन धर्म को, बुद्ध भगवान को, आजको आनन्दको, सबै भक्तजनको ओम हर हर महादेव पशुपते नमः। सबैको जय होस् भनेर एक आपसमा नमस्कार गरौँ। ओम जय होस्, जय होस्, जय होस्। ओम सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते। ओम वन्दे देवोमापतिं सुरगुरुं वन्दे जगत् कारणं वन्दे पन्नगभूषणं बृहस्पतिं
सुमापतिं वन्दे सूर्य शशाङ्किपं नयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं वरदं वन्दे शिवं शङ्करम्। राधे राधे गोविन्द गोविन्द राधे, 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 गोविन्द राधे गोपाल राधे, गोविन्द राधे गोपाल राधे, राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे, गोविन्द राधे गोपाल राधे, गोविन्द राधे गोपाल राधे, राधे राधे गोविन्द गोविन्द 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 राधे, राधे राधे गोविन्द राधे।
श्रीमन्नारायण नारायण हरि हरि। श्रीमन्नारायण नारायण हरि हरि। तेरी लीला सबसे न्यारी न्यारी हरि हरि। श्रीमन्नारायण नारायण हरि हरि।
नारायण हरि हरि।
नारायण भगवानको जय। अहिले 1:15 अघि एनाउन्स गर्न बिर्सेछ, 1:15 हाम्रो फेरि विशेष कार्यक्रम छ। राजेन्द्र आचार्य, राजेन्द्र कार्कीजीले एउटा हँसाउने कार्यक्रम छ उहाँको, हाँसौँ तल प्रसाद खाएर एकछिन हाँसेर जानु होला। अघि भन्ने बिर्सेछ, तल फेरि प्रसाद खाएर भन्नु होला। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहानुकूला। समस्त हिन्दू बुद्धिस्ट परिवारस्य शुभ सप्ताहम्।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय